त मुनि ढोकामै कुदिरहेको रहेछ कम भएर।
हो, ले नै थाहा हुने क्या।
अँ, त्यसको अनुहारले ठ्याक्कै थाहा हुन्छ भने त्यो
अँ, पुरै रातो।
यस्तो रातो भएको छ क्या त्यो च्याप छ।
अँ, तपाईँ यो शुक्रबार फेरि फोन सोन नउठाइ बस्ने होला होइन?
जाने हो यो शुक्रबार त भाइ, साँच्ची जाने हो, कसम जाने हो।
हाउस ल्याउने कि नल्याउने?
हाँ?
यसो के हो थाहा छ होइन?
के?
बुहारी पनि लिएर आउन।
असार कति गते हो? 27 गते हो। त्यसो त रैला हुने भयो त।
जानुपर्छ है बुहारी।
हामी सिस्ने सुकुटे बिच जानला हो सबजना। टक्क त म लेस दाई, यहाँ लेस दाई, यहाँ भाउजू सबजना जाने हो क्या।
होइन? बिहान जाने।
च्याडा ग्याङ टक्क लाएर सुकुटे बिचमा गएर होइन, डाइभ हान्दै चिलआउट हान्दै बस्नुपर्छ।
अनि
आज कति गते हो र?
आउनु।
हँ?
खोइ कति गते होला यो गते सते थाहा नहुने भइसक्यो क्या हामीहरूलाई।
हो।
कति भनेपछि तारिक चाहिँ 8 हो, तारिक चाहिँ 8 हो।
त्यो त स्पेसल दिन रहेछ नि त मेरो दाइ शुक्रबार।
गते चाहिँ कति होला? अँ,
यहाँ बुहारी र मेरो एनिभर्सरीको दिन रहेछ नि त अनि 27 गते असार।
ल झन् दामी हुने भयो नि त अनि।
त्यही भने झन् बवाल हुने भयो।
अनि
होइन।
ठिक छ, जेस हो नि मेरो भाइ, यस्तो एनिभर्सरी सेनिभर्सरी डेट या तर हामी केटाले यादै गर्दैन है, सब बुढीहरूले याद गर्ने क्या जसको पनि।
के होइन, मलाई यहाँ डेट मात्र थाहा, के अरे उयोमा त आज कति गते भन्ने थाहा नभए हो।
आज कति गते भनेर थाहा नभए
अँ।
आज होला नि त उन अब कति होला त यार, आज 28 त्यस्तो होला, लास्ट लास्ट पुगिसक्यो जस्तो मेरो विचारमा यो महिना।
24 रहेछ, 24 गते।
देखे 4 मात्रै दाइले बेसी भन्दै 28 भन्दा नि प्रेडिक्सन त मिल्छ नि फेरि त्यो क्या
25, 26। त्यही त नि।
होइन।
हो नि।
तर हिजो त झ्याप भयो नि भाइ यार, बियर खाएर।
हो। म त्यही दुइटा खायो ट्रिप्सीमा हाने।
अँ, म पनि झ्याप त्यस्तो झ्याप झ्याप होइन, त्यो झुम्मा हान्छ नि आफूलाई, ट्रिप हान्दा त्यो सुसेन कालेले नि।
अँ। यहाँ काले दाइले हेर्नु नि, आज 33 गते रे माटा।
के रे के रे?
काल दाइले क्या 33 गते रे आज, सुसेन काल दाइले।
मा काले 33 गते त्यो साइको भइसक्यो, हिजोकोले छोडेको छैन जस्तो। किन अझै रातिसम्म थियो भने भ्याक्छु।
त्यही हो नि। हो।
वर्षाले क्या हेर्नु, यङ वेको बुढी नै नागिन जस्तो छ भनेर कमेन्ट आफूलाई हेर सुरुमा अरे।
अझै हान्छु राति।
कसले?
के भने अरे?
टिकटकमा?
या इन्स्टामा।
इन्स्टामा। यङ वेबको बुढी नागिन रे क्या त, नागिन टाउकोमा चढेर डान्स हानिरहेको हुन्छ।
बहिनीले भनेको हो क्या।
कसले कसले भने त्यस्तो?
बहिनी जिस्काएको नि।
अनि अरूले चाहिँ रिप्लाई दियो क्या, आफूलाई हेर।
भुर्की माया छ है, वाइल माया। हामीलाई राम्रो गर्ने सबलाई माया छ क्या, माया नराम्रो गर्ने नराम्रै हो, राम्रो गर्नलाई त जहिले माया छ कसम, होइन त यङ भाइ?
हो। हो नि मेरो दाइ, हामीलाई जो जसले हेल्प गरिरहेछ, जो जसले माया गरिरहेछ, सबलाई मनदेखि माया छ नि।
अँ, माया गर्ने कसम भने पनि गर्नु हुँदैन होइन, माया गर्ने।
त्यही त नि।
त्यो मैचाले सब उ गर्दैछ, कस्तो साइको। त्यो जुत्ता एउटा उची बाहिर सुका मैचाले सब टुक्राइ टुक्रा हान्छ, एक मुख छाड्छु पखै।
ल ल ल। अब डिसिस आउँदैन केटा हो, मार्केटमा म आफ्नै तरिकाले चलिरहेको, मसँग मेरो खुट्टा तान्नेहरू सबजना जलिरहेको। म चाहन्छु त्यो जारेहरूको पनि फलिफाप होस्। याको भाइब आउँदैछ केटा हो, याको भाइब। अब के अरे?
गीत हालिदिउँ म सोसियल मिडियामा नयाँ गीत हालिदिउँ।
ठुलो कुरा किन मेरो बुढी?
टिकटकमा हालिदिउँ सबै।
तिमी किन ठुलो कुरा गर्छौ यति साह्रो हँ?
मलाई केही कुरा याद हुँदैन।
टाउकोमा चढेर डान्स हान्दैछौ होइन भनेपछि यहाँ कमेन्ट आइसक्यो हँ?
त जहाँ म नजाने फ्राइडे।
यस्तो प्लानिङ बनाएर छु फेरि।
केही कुरा याद हुँदैन है जिन्दगीमा भगवान्।
न्यु सङ चाहियो यङ वेभ रे, आउँदैछ आउँदैछ केटा।
म आज टिकटकमा हालिदिन्छु सबैजनाले खोजिदिनु।
सुने त मैले उठाएर सुनेन नि, त्यही भएर म्युट हानेर गरे क्या।
मेरो भाइले अब फर्केर हेर्दैन अरे। बिग साउट एजेस दाई, मेरो दाई।
तर लेजी दाइले तपाईँलाई यिनीहरूले मलाई बच्चा बच्चै छ क्या यङ भाइ यार।
हो नि दाइ, पछाडि फर्केर नहेर्ने। हजुर।
27-28 वर्ष पुगिसक्यो भाइ, के भने तिमीहरूले म बच्चा सोच्ने भने यार मलाई त।
कसले के भन्यो फेरि?
त्यहाँ कमेन्टमा हेरिरहेको छु अघिदेखि।
त्यस्तो कमेन्टहरू नराम्रो नेगेटिभ कमेन्टहरू हेर्ने होइन नि मेरो दाइ।
अटेन्सन ग्र्याब गर्नलाई क्या भाइ, अब दाइ दाइ भन्छ, हामीले रिप्लाई हान्दैन, यस्तै कमेन्ट हाल्ने, हामीले रेस्पोन्स हानिहाल्छ भनेर क्या।
त्यही त।
पाँच बच्चाहरू।
ज्याडा ग्याङ साउन्ड आएन अरे।
तर हो हामीले
कसको साउन्ड आएन केटा हो?
तिम्रो साउन्ड आएन।
हो र?
आइरहेछ यङ भाइको साउन्ड।
हेलो।
आइरहेछ क्या।
त्यही भने के भइरह भने।
तिमीलाई बुहारीले चिज हान्छ।
यस्तै हो नि।
साउन्ड नआएको।
कालम्यान दाइले हेर्नु न, यङ वेभ र लेज दाईको लागि एकचोटि जोरदार हल्ला अरे ल।
ए हिजो पनि त्यस्तै भन्दा थियो सिगलमा अझै। कालु भाइ साइको। कालु भाइ हिजो कति बेला गयो? चाँडै गयो जस्तो कालु भाइ त।
अँ, हामी त्यहाँ बस्दा बस्दै गयो नि।
त्यो झन् झ्याप भएपछि यादै नहुने क्या। अँ थिन त थियो, कति बेला गयो यस्तो हुने क्या।
अँ।
इन्स्टामा त लाइभ ब्यान हुँदैन है चुरोट तानेर।
हुँदैन।
त्यही भने।
ब्रो के हो तिमीहरू ल के हो अब हामी के हो भन्ने मान्छे हो ब्रो यार। हामी मान्छे हो ब्रो।
यङ भाइ एउटा मुजी तर एक आइडिया होला त्यो के भन्छ भन न।
भन्नु न।
दाइ तपाईँ र यङसँग कोल्या भन्छ 2.5 लाख दिन्छु म भन्छ। कति भने
आइया। मेरो जिसन दाई के छ मेरो दाई? अस्ति त्यस्तै भइहाल्यो है मेरो दाई, सरी ल। एकदम प्रेसरमा थियो सुटमा झन् एक्लै यार, यताउति गर गर गर्दा गर्दा सुट चाहिँ सक्सेस भयो है मेरो दाई।
सुट चाहिँ जो चुम्मा भाषामा अब केटाहरूले टक्क इन्तजार गरेर दामी आउँछ त्यो।
अँ, इन्तजार गर्ने सबर का फल मीठा होता।
तर दामी भएको छ है।
हजुर।
सुट चाहिँ दामी भएको छ त्यो।
अँ, दामी भएछ नि दाई।
अब एडिटरले कस्तो एडिट गर्छ होइन, भाइले त बेस्टै दिएछ आफ्नो, 100 दिएछ नि केटाहरूले त।
त्यही त। कम मेहनत गरे यार त्यो दिनमा मा कसम यार।
पवन भाइ यो हाम्रो मेहनत पनि ऊ हुन्छ क्या, मतलब कस्तो भन्छ नि त्यो, के भन्छ यार त्यसलाई,
बिहान 2 बजे। त्यही त। के दाइ?
मेहनतले के रङ देखाउँछ के भन्छ नि, त्यस्तै हो क्या। अहिले हामीले जति मेहनत गरिरहेछ नि,
अँ।
हसल हानिरहेछ नि मेरो भाइ हामीले,
हजुर।
त्यो आउँछ क्या रिटर्नमा फेरि
त्यही त।
होइन। त्यही भएर हसल हानिराख्ने हामीले। अब हामी गुड बोय भइसक्यो होइन, त्यो
मेरो या हो मेरो दाई।
भेटे बेला चाहिँ भन्छु यस्तो कमेन्टमा चाहिँ हामी सोझो भइसक्यो अब, यस्तो लाइफ साइडतिर कमेन्टतिर सोझो हामी
हो नि दाइ। हो।
होइन त।
हो नि दाइ। ज्याडा ग्याङको लागि हल्ला रे।
चोकमा डिलर, केटाहरू किलर, क्याहरू किलर होइन केटाहरू किलर।
केटाहरू किलर।
मेसु दाई कहाँ हुनुहुन्छ अरे?
अप्सन सिधा।
मेसु जहाँ भए पनि माया छ होइन। तर मलाई साँच्ची भने मेसु दाई किन याद आउँछ
के अरे मेरो दाइ?
मेसु भाइ क्या, त्यो सँगै यताउति बसेर त्यस्तो होला होइन, जे याद आउने क्या, माया लाग्ने त्यस्तो कसम।
अँ, त्यही त मेरो दाइ।
मलाई झन् झल झल याद आइरहन्छ।
त्यो अब नजोए भइरहेको हुन्थ्यो हो कि क्या मेरो दाइ गरेर त्यसले उ गरेर हुन्थ्यो यार, भोइस मेसेज हान्नु।
त्यही।
अहिले बिचरा भयो त्यस्तै हो।
गाह्रो छ।
योमा पुलिस भन्ने कसले बनायो होला है?
खै मेरो दाइ।
त्यही भने।
जेडा ग्याङ मात्र होइन, यो राजधानीको लाइसेन्स हो। खडा खडा खडा।
हो। हो।
सही भने है कालुमान दाइले।
सही हो।
कालुमा।
दाइ द वारियर्सलाई बिग्छ ल, द वारियर्सलाई बबाल चढाउँछ है।
मेसु दाई खै त, खै घरतिरै होला यार।
अझ मैले
लगप र मेसु आएन आएन जस्तो कि आएन। न्युसँग गरेको कपी गरेको भन्नेले जे नि भनिहाल्छ नि।
अब फटाफट मेसी दालाई पुलिस लगेको हो भनेर कमेन्ट।
अनि हाम्रो टिजर चाहिँ कहिले हाल्ने?
बन्नेले जे पनि भन्छ तर मलाई बाल हजुर। नेपाल सरकारले बनाएको जस्तो लाग्छ।
हाम्रो टिजर कहिले हाल्ने?
के रे मेरो दाइ?
हाम्रो टिजर।
हाम्रो अब तपाईँको शुक्रबार झरेपछि शनिबार हालिदिनु पर्ला।
हो।
ठिक हुन्न त?
भइहाल्छ नि।
त्यसपछि अनि अर्को शुक्रबार झारौँला गीत।
हुन्छ नि, भइहाल्छ नि मेरो लागि। ठक्क त्यहीँ बसेर हेर्नुपर्छ टिजर।
अँ।
अब त नझार्नुपर्छ मेरो भाइ, हामीले हल्लाइदिनुपर्छ इन्डस्ट्री।
ननस्टप भन्दा अब त रोक्ने कुरै हुँदैन। कुरा सुन्दा अनि गर्छु।
अब के अरे अहिले कति साल रे? 82।
अँ, अहिले 82 साल।
कसको बात।
अनि 12मा जस्तो हल्लिन्छ अब 82 सालमा।
त्यही भने।
केटीले लाइभमा के के भनिरहेको थियो दाइ, फेरि पिट्नु पर्ने भएको छ त त्यसलाई रे। त्यस्तो कुरै नगरौँ यो लाइभमा होइन।
अँ, लाइफ साइफमा त्यस्तो कुरा आउँदैन हाम्रो।
त्यो हान्ने ठोक्ने त्यस्तो कुराहरू भने रियल लाइफमा हो क्या, यो लाइभमा होइन क्या। यो अहिले गरिरहने हाम्रो रिल लाइफ हो। रिल लाइफमा हामी सोझो, फेरि रियल लाइफमा त थाहा छ नि भेटे बेला होइन।
त्यही हो।
रिल लाइफमा हामी सोझो हो क्या, कसलाई केही भन्दिनँ, हजुर भनेर तपाईँ भनेर बोल्छु सबलाई।
त्यही हो।
तर फेरि राम्रो गर्नेहरूलाई त नराम्रो गर्न मनै लाग्दैन
त्यो त गर्नु नै भएन नि मेरो दाइ।
होइन।
त्यही त।
यस्तो हो क्या यङ भाइ, तिमीलाई नि कतिले पोक हान्छ नि,
अँ।
त्यसको मतलब यो हो कि भाइ तिमी खतरा माथि चढिरहेछ क्या, त्यही भएर हेटर्स बढिरहेछ क्या।
त्यही त।
हो, तिमी चढिरहेछ माथिमा, हेटर्स बढिरहेछ होइन, उनीहरूलाई अटेन्सन चाहिरहेछ क्या, हाम्रो तर्फबाट अटेन्सन चाहिने क्या उनीहरूलाई, त्यही भएर डाङडुङ भन्ने हो क्या।
अँ।
त्यो हामीले नि बुझ्नुपर्छ, उनीहरूले उक्साउने पारामा गर्छ क्या, उक्साउन खोज्छ।
त्यही भएर यङ भाइले बाल दिँदैन नि दाइ। अँ।
किनभने अब हामीले उनीहरूको नाम लियो भने उनीहरूलाई फाइदा हो, हामीले नाम लियो भने 10,000 भ्युज बढिहाल्छ।
त्यही त। त्यही त भने।
अनि बच्चाहरू फेरि मुझे अगाडि भेट्दा त बिग फ्यान दाइ भनेर फोटो खिच्छ नि, मैले याद गरेको छु कति,
हो त।
कसम भनेर भाइ मैले याद गरेको छु क्या।
स्योर स्योर हो नि दाइ त्यो त।
त्यो कतिजना कमेन्टमा चाहिँ ऊ हुन्छ होइन, मैले फेरि किन हान्ने, मुजी एक हान्यो भने केटाहरूले नि हान्छ भनेर ल चुपचाप फोटो सोटो खिचेर पठाइदिएको छ सिगलबाट।
है।
हो नि, कमेन्टमा डाङडुङ भन्छ होइन, भेटे बेला चाहिँ बिग फ्यान दाइ दाइ एउटा फोटो हानिदिउ न यस्तो भन्छ।
अँ। अँ।
यङ वेब र भिओमा कहिले आउँछ गरेर आएको छ। लेजी र यङ वेब कहिले आउँछ? आउँछ, दाजुभाइको आएको बेला त कडाइ हुन्छ यार। सबलाई सार्वजनिक बिदा झरेको दिन
दाजुभाइकोले मिस्टर हल्लिन्छ। हजुर।
हामी यङ भाइ र लेजीको गीत झरेको दिन सबलाई सार्वजनिक बिदा हुन्छ क्या।
हो। कुरो चाहिँ ठिक हो।
अफिस सफिस जानु पर्दैन, बच्चाहरू स्कुल जानु पर्दैन, ठिक्ककोहरू कलेज जानु पर्दैन होइन।
अँ,
त्यस्तो हुन्छ हाम्रो गीत झरेको दिनमा सबलाई।
सबलाई छुट्टी।
अँ,
ए।
घरमा बस्ने, म्युजिक भिडियो हेर्ने, सेयर गर्ने।
अनि ट्याक्क टिकटक बनाउने,
जयजी भने जस्तो क्या।
अनि तर खतरा हो जेजी होइन, त्यहाँबाट ग्याङ बेबी।
अँ, जयजी ज्यादा ग्याङ बेबी भन्नु चाहिँ अब होइन।
त्यो एउटा बुच्चेले टी सर्ट के भन्छ, दाइ म जति भने त्यति पैसा दिन्छु, ज्याडाको टी सर्ट अनि यङ दाइ र तपाईँको यस्तो साइन हानेर पठाइदिनु न यहाँ उ भन्छ। साइको साइको छ। इनबक्समा कस्तो कस्तो आउँछ भने तिमीलाई आउँदैन त्यस्तो टिसहरू।
मलाई यताउति कुराहरू त आइरहेको हुन्छ।
को एउटा बुच्चे त झन् आमाको आइडीबाट म्यासेज हानिरहेको थियो भने को रहेछ नि, त्यस्तो हेरे बुढी मान्छे होइन, अनि यस्तो हेरे छोरा चाहिँले पो म्यासेज हान्ने रहेछ क्या आमा।
अँ,
त्यो बच्चै होला क्या, सानो नै होला क्या, फेसबुकै नभएर
अँ,
दाइ, तपाईँको
हुन्छ नि,
अँ।
पुन्टुरी देखाइदिनु न अरे।
त्यस्तोहरू होला क्या।
मेरो पुन्टुरी उता घर सुतिरहेछ होइन, चलिरह होला घरमा।
जे होस् है, कुकुरको नि छुट्टै माया हुन्छ जसलाई भने फेरि।
त्यही होइन मेरो दाइ, मलाई त लास्ट माया लाग्छ यार।
एक घन्टा हो नि। मलाई नि मैचाको वाइल माया लाग्छ होइन, तर अब कामै त्यस्तो गर्छ।
अँ, मेरो दाइ
पुरै तिनवटा मारिदिइसक्यो नि।
सुन्नु न, मेरो आवाज आएन कि म एकछिन फोनमा बोलेर आएँ ल।
अँ ल।
ल तपाईँ लाइभ बस्दै गर्नु।
होइन, म नि जान्छु मेरो भाइ।
ल ल ल।
है, अहिले आउन टोलतिर भेट्नुपर्छ।
ल ओके मेरो दाइ।